माथि सम्पूर्ण समर्थन छ।
हो।
मैले यहाँ सरकारको साइडबाट के भन्न खोजिरहेको छु भने सरकारले त्यति बेला त्यो जुन पुस्ता आन्दोलनमा थियो त्यसलाई आन्दोलन सम्बन्धी ज्ञान अरू थुप्रै चिजहरू केही थिएन। यो यस्तो खालको पाउनुहोस् है, यस्तो खालको पुस्ता आइरहेको छ आन्दोलनमा, यहाँनिर ठुलो दुर्घटना हुनसक्छ भन्ने कुरा सेक्युरिटी प्लानिङले किन गरेन?
तर उसलाई आक्रोशित थियो, तर उसलाई आक्रोशित थियो।
सरकारको गैर जिम्मेवारीपना त्यहाँनिर देखिन्छ। त्यो सिंहदरबार संसद भवनतर्फ अगाडि बढिरहेको 1 बजेतिर म देख्छु भने 1-2 बजेतिर त्यो संसद भवनको बाहिरको वाल फोडिसकेको छ, त्यहाँ सुरुङ बनाएको छ, सबै चिज त्यो आक्रोशित छ। अनि त्यसमा केही बुलेट बाइकहरू हुर्र आउँछन्, कोही विभिन्न खालका मानिसहरूको प्रवेश हुन्छ। यो सबै चिज हुँदा ओहो, यी कलिला विद्यार्थी ती आफ्ना घर परिवारका छोराछोरी जस्तोहरूको तिनीहरूको अनुहार हेरेर एकछिन बरु संसद भवन जले जलोस्, यिनीहरूको जीवनको मूल्यमा यो भवन केही कुरा होइन, यो गोली हान्नुहुन्न, यत्रो ठुलो नरसंहार हुने अवस्था
भन्नु त हुन्छ, संसद भवन त्यागेर ज्यान जोगाएको भए भोलिपल्ट त्यो घटना हुँदैन थियो।
पाउनु म त भन्दैछु। यस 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 मलाई त्यो यो लेभलको नरसंहार हुनु हुँदैन, म रोक्नुपर्छ।
अनि हो,
यो विवेक प्रदर्शन गर्ने त जिम्मेवारीमा बसेकाहरूले, कमान सम्हालेकाहरूले हो नि त। यो मूलभूत प्रश्नमा जिम्मेवारीमा हामीले जिम्मेवारी वहन गर्न नसकेका कारणले 24 गते
नाबालकको रगत बगिसके पछाडि।
आक्रोश प्रदर्शन।